श्री स्वस्थानी व्रत कथा अन्तर्गत हिजो हामीले ब्रह्माजीले यो संसारको सृष्टि गर्नुभयो। हिमालयहरू, पर्वत, समुद्र, जीव जनावर आदिहरूको सृष्टि गर्नुभएको कथा हामीले हिजो सुन्यौँ। अब आज अध्याय 2 मा के के हुन्छ सुन्नुहोस्। एकाग्र मनले एकचित्त भएर सुन्नुहोस्। श्री स्वस्थानीको महिमा के छ भनेर तपाईहरूले अवश्य पनि थाहा पाउनुहुनेछ। अब सुन्नुहोस् आज अध्याय 2। हे अगस्त्य मुनि भन्दछन्, हे स्कन्द कुमारजी, तपाईका वचनरूपी अमृतको रस मेरा जिब्राले फेरि फेरि पिउन माग्दछ, कानले श्रवण गर्न चाहन्छ। मधु र कैटभ वध गरेका कुरा र 14 भुवन, 7 द्वीप, 7 समुद्र, अनेक पर्वतादि तथा ऋषिहरू सृष्टि भएको कुरा सुने। अब देवता दैत्यहरूको विवाह बरी भई जीवहरूको सृष्टि भएको कुरा सुन्नको साह्रै इच्छा छ भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, एकचित्त भई सुन। दक्षले अक्षिणी नाउँ भएकी स्त्रीमा ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गरे। ल हेर, 60 कन्या उत्पन्न गर्नुभयो भगवानले। ती 60 मध्ये 10वटी कन्या धर्मलाई दिए। फेरि अश्विनी आदि गरिएका 27 कन्या चन्द्रमालाई दिए। अनि भूतलाई 2, अरिङ्गललाई 2, कुशाश्वलाई 2 कन्या दिए। तार्क्ष्यलाई 4 कन्या दिए। कश्यपलाई 13 कन्या दिए। यिनै कन्याहरूबाट अनेक थरी जीव, मनुष्य, देवता, दैत्य, पशुपन्छीहरू उत्पन्न भए। यिनका सन्तानका नाम संक्षेपले कहन्छु सुन। धर्मका स्त्रीहरू 1 भानु, 2 लम्बा, 3 ककुब, 4 जामी, 5 विश्वा, 6 सान्ध्या, 7 मरुत्वती, 8 वसु, 9 मुहूर्ता र 10 सङ्कल्पा। अब यिनका सन्तानहरूको नाम सुन। भानुका पुत्र देवऋषभ, देवऋषभका पुत्र इन्द्रसेन, लम्बाका पुत्र विद्योत, विद्योतका पुत्र स्तनयुत्नु, ककुबका पुत्र सङ्कट, सङ्कटका पुत्र किकट, जामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी, विश्वाका पुत्र विश्वदेवा। यिनका सन्तान भएनन्। सान्ध्याका पुत्र साध्ये नामका देवगण जन्मे। यिनका पुत्र अर्थसिद्धि, मरुत्वतीका पुत्र मरुत्वान र जयन्त। जयन्त भगवानको अंश हुनाले उपेन्द्र पनि भन्दछन्। वसुका द्रोण 1 प्राण, 2 ध्रुव, 3 अर्क, 4 अग्नि, 5 दोष, 6 वसु, 7 विभावसु, 8 अष्टवसु पुत्र जन्मे। द्रोणका अभिमति नामकी स्त्रीमा हर्ष 1, शोक 2, भय 1, यी 3 छोरा जन्मे। प्राणका ऊर्जस्वती भार्यामा सह 1 आयु, 2 पुरोजव, 3 यी 3 पुत्र जन्मे। ध्रुवका धरणी भार्यामा अनेक प्रकारका पुरका अभिमानी देवताहरू जन्मे। अर्कका वासना भार्यामा तर्सा आदि गरिएका पुत्रहरू जन्मे। अग्निका वसुधारा स्त्रीमा द्रविण आदि पुत्रहरू जन्मे। दोषका शर्वरी भार्यामा भगवानका अंशले युक्त भएका शिशुमार जल जन्तु विशेष जन्मे। वसुका आङ्गिरसी भार्यामा शिल्पविद्याका आचार्य विश्वकर्मा जन्मे। विश्वकर्माका पुत्र चक्षुक, चक्षुकका पुत्र मनु, मनुका विश्व र सान्ध्या जन्मे। विभावसुका उषा भार्यामा व्युष्ट ए रोचिस 2 आपत 3 यी 3 पुत्र जन्मे। आतपका 1 प्राण, 2 अपराह्न, प्राण 1 प्राण, 2 अपराह्न, 3 मध्याह्न, 4 प्रातः र 5 साम्य यी 5 पुत्र जन्मे। मुहूर्तका मुहूर्तिका शिवा आदि गरिएका मुहूर्तका अधिष्ठाता देवताहरू जन्मे। सङ्कल्पका सङ्कल्प पुत्र जन्मे। चन्द्रमाका कृतिका आदि 27 नक्षत्रहरू स्त्री थिए। दक्षका श्रापले चन्द्रमालाई क्षयरोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन्। भूतका 2 स्त्री थिए। स्वरूपा नाउँ भएकी स्त्रीमा रुद्र नाउँ भएका करोडौँ पुत्र मध्ये रैवत 1 अज 2, भव 3, भीम 4, वाम 5, उग्र 6, वृषाकपि 7, अजय कपात 8, वैर्बुन्ध्य 9, बहुरूप 10 र महान 11 यी 11 रुद्रहरू जन्मे। अर्की स्त्रीमा भूतहरू जन्मे। अङ्गिराकी स्वधा नाउँ भएकी स्त्रीले पितृलाई पुत्र बनाइन्। सती नाउँ भएकी स्त्रीमा अथर्वाङ्गिरस पुत्र जन्मे। कुशाश्वका अर्चिसी भार्यामा धूम्रकेश पुत्र जन्मे। धिषण नाउँ भएकी भार्यामा वेदशिरा 1, देवल 2, वसुन 3, मनु 4 पुत्रहरू जन्मे। तार्क्ष्यका स्त्री चारवटी थिए। विनता 1, कदु 2, पतङ्गी 3 र यामिनी 4। यिनीमा विनताका छोरा 2 साक्षात् यज्ञपति विष्णुका वाहन गरुड 1 र सूर्यका सारथी अरुण गरी 2 पुत्र जन्मे। कदुका गर्भदेखि अनेक तरहका नागगणहरू जन्मे। पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग चराचुरुङ्गी पन्छीहरू जन्मे। यामिनीका गर्भदेखि रङ्गबिरङ्गका सलहहरू जन्मे। अब जगतका माता कश्यपजीका स्त्रीहरू अदिति 1, दिति 2, दनु 3, काष्ठा 4, अरिष्टा 5, सुरसा 6, इला 7, मुठी 8, क्रोधवसा 9, ताम्रा 10, सुरभि 11, सरभा 12 र तिमी 13। यी 13 स्त्रीहरूका मध्येबाट अदितिका गर्भदेखि विवस्वान 1, अर्यमा 2, पुष्पा 3, त्वष्टा 4, सविता 5, भग 6, धाता 7, विधाता 8, वरुणा 9, मित्र 10, शक्र 11 र उरु 12 समेत गरी 12 सूर्य सम्पन्न भए। 12 सूर्य उत्पन्न भए। अब विवस्वानका संज्ञा नाउँ भएकी स्त्रीदेखि श्राद्धदेव मनु जन्मे। तिनै संज्ञा घोडी भइन् र अश्विनी कुमार जन्मे। विवस्वानकै छाया नाउँ भएकी स्त्रीमा शनैश्चर र सार्वणी नाउँ गरेका मनु र तपति नाउँ गरेकी कन्या जन्मिन्। यिनले सवर्णलाई पति गराइन्। अर्यमाका मातृका स्त्रीमा चार्षणी पुत्र जन्मे। यिनलाई मनुष्य जाति कल्पना गरे। पुषाले ब्रह्म समाजमा दाँत देखाउनाले दक्षदेखि रिसाएका महादेवका गणले दाँत झारिदिए। तहाँदेखि पिठो खाई निर्वाह गर्दछन्। सन्तान पनि भएनन्। त्वष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्। यिनमा सन्निकेश र विश्वरूप गरी दुई पुत्र जन्मे। दितिका गर्भदेखि हिरण्यकशिपु आदि अनेक दैत्यहरू जन्मे। दनुका 61 पुत्र जन्मे। तिनीमध्ये जो मुख्य मुख्य छन् तिनीहरूको नाउँ सुन। द्विमूर्धा 1, सम्बर 2, अरिष्ट 3, हयविग्रह 4, विभावसु 5, अयोमुख 6, अङ्कुशिरा 7, स्वर्भानु 8, कपिल 9, अरुण 10, पुलोमा 11, वृषपर्वा 12, एकचक्र 13, अनुपतापन 14, धूमकेश 15, बिच्छु विरूपाक्ष 16, विप्रचित्ति 17, दुर्जय 18। स्वर्भानुकी सुप्रभा नाम कन्या थिइन्। तिनीसित नमुचीले विवाह गरे। वृषपर्वाकी शमिष्ठा नाउँ भएकी कन्यासित बडा बलवान नहुषका पुत्र ययाति राजाले पाणिग्रहण विवाह गरे। वैश्वानर नाउँ भएका दुनु पुत्रका उपदानवी 1, हयशिरा 2, पुलोमा 3, कालका यी चार कन्या अति सुन्दरी थिए। उपदानवीलाई हिरण्याक्षले ग्रहण गरे। हयशिरालाई क्रतुले ग्रहण गरे। पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापतिले विवाह गरे। तिनका बडा बडा युद्ध गर्ने पहिलोमा कालकीय नाउँ भएका 60,000 दैत्यहरू जन्मे। यिनीहरू यज्ञमा विघ्न गर्दै रहन्थे। कोही बखतमा अर्जुन स्वर्गमा जाँदा इन्द्रले हे अर्जुन, यी दैत्यहरूलाई मारी हाम्रो भय निवारण गरिदेऊ भन्दा अर्जुनले उसै गरी मारिदिए। विप्रचित्तिकी सिंहिका नाउँ भएकी स्त्रीमा राहु ग्रह र केतु ग्रह जन्मे। अब काष्ठादेखि एक खुर भएका घोडा, गधा आदि जन्मे। अरिष्टाबाट गन्धर्व गणहरू जन्मे। सुरसादेखि यक्षगण, घोरमुखा आदि गरिएका जन्मे। इलाबाट वृक्ष रुखहरू जन्मे। मुनिबाट अप्सरा गणहरू जन्मे। क्रोधवसादेखि अनेक जातका सर्पहरू जन्मे। ताम्राबाट बाज आदि पन्छीहरू जन्मे। सुरभिबाट गाई भैँसी आदि दुई खुर भएका पशुहरू जन्मे। सरभादेखि श्रापद अर्थात् बाघ भालु सिंह आदि जन्मे। तिमीदेखि यादवगण जलजन्तुहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पन्छी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूलाई आहारा सृष्टि गरौँ भनी धान, गहुँ, मास, रहर, चना, केराउ, कोदो, मसुरो, तिल, जौ आदि नाना तरहका अन्न सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अहिले म संक्षेपले मात्रै भन्दछु, अरू कुनै समयमा विस्तारमा भनौला बुझौला। यति सृष्टिका कुरा भने, अब तिमीलाई जे सुन्नको इच्छा छ सो भन भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन देवता कुन कुन दिक्पाल कसो गरी भए त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्। कैलाश भुवनमा बस्नुहुन्छ क्या श्री महादेव। त्यही भएर हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ लोकमा श्री विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, तिमी पूर्व दिशाका दिक्पाल भयौ भनी वरदान दिई अमरावतीको अधिपति गरी पठाउनुभयो। फेरि अग्निले पनि त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्निकोणको दिक्पाल भयो भनी शुद्धावतीको अधिपति गरी पठाउनुभयो। फेरि यमराजले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गरी पठाउनुभयो। फेरि नैऋत्यले पनि यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गरी पठाउनुभयो। फेरि वरुण गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गरी पठाउनुभयो। फेरि 49 वायुहरू गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुहरूले हामी 49 जना एक एक हुन सकौँ, हामीलाई कसैले नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी मागे। महादेवबाट तथास्तु भनी वरदान दिई वायव्य कोणको अधिपति हुने गरी पठाउनुभयो। फेरि कुबेरले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गरी पठाउनुभयो। फेरि विश्वकर्माले पनि त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई ईशान कोणको दिक्पाल भयो भनी यशोवतीको अधिपति गरी पठाए। हे अगस्त्य मुनि, यसरी सबै दिक्पालहरू आफ्ना ठाउँका अधिपति भएका कुरा कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएका कुरा कहन्छु सुन भन्दा अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसकी छोरी हुन्, कस्ता रीतले प्राण छोडिन्, के के उत्पात भयो, यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन। अष्ट प्रजापति भनेका 8 प्रजापति थिए। ती 8 प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी बिरणी नाउँ गरेकी स्त्री गर्भिणी भइन्। 10 महिना पूर्ण भई छोरी जन्मिन्। कस्ती छोरी भने 1000 सूर्यका जस्तो तेज भएकी, 36 लक्षणले युक्त भएकी, कमलका पत्र जस्ता नेत्र भएकी, अरुणको उदय जस्तो रातो वर्ण भएकी यस्ती परम सुन्दरी छोरी जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालकको नाउँ सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होलिन् भनी सतीदेवी नाउँ राख्यौँ भन्दा खुसी भई दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरिदिए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो दोस्रो अध्याय माघमा पाठ पढ्ला अथवा सुन्ला सुनाउला त्यसका घरमा धनधान्यको वृद्धि र सौभाग्य आदि वस्तु परिपूर्ण होला। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सृष्टि कथनादि सतीदेवी प्रादुर्भाव नाम द्वितीय अध्याय। हरे।